Just came back from watching James Gunn's Superman. र यो लेटर बक्समा यसले फोर कसरी पाएको छ रेटिङ? लेटर बक्सलाई राम्रो मान्थेँ मैले, तर यहाँ Letterboxd is shit and Superman is shit, one of the worst superhero movies I have ever watched. Ant-Man and the Wasp: क्वान्टुमेनियालाई पनि यसले जित्यो होला सायद वर्स्टको लेभलमा चाहिँ, किनभने I had so much hope, धेरै क्यारेक्टरहरू छन्, राम्रो होला भनिरहेको थियो, तर well, so many characters, story underdevelop. म त्यति साह्रो सुपरम्यान कमिक्सहरू पढेको छैन, so I don't even know who all these characters are. Mister Terrific भन्ने चाहिँ अलिकति वान पोजिटिभ भनेको चाहिँ मिस्टर टेरिफिक थियो, त्यो चाहिँ रमाइलो रमाइलो लाग्यो मलाई। तर other than that, total shit, absolutely waste of money, waste of time. I am giving it a rating of 5 out of 10. यो फाइभको रेटिङमा त सायद टू होला। It is so bad, so bad. एउटा इन्जोएबल पोइन्ट नै छैन मुभीमा, कि एकदमै चाइल्डिस एक्सन्स छ कि चाहिँ चाहिने भन्दा बढी गफ छ लोइस लेन र क्लार्क केन्टको, होइन? अनि लुथरको चाहिँ पकेट युनिभर्स र के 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 भनेको छ। यो युनिभर्स सुन्दा पनि वाक्कै भइसकियो। र Superman is a total waste of time. There is no fun. I mean, superhero movie त फन हुन्छ नि, there is no fun. Action scenes are जे पाए त्यही, कति पनि मन परेन एक्सन्स, होइन? म्यान अफ स्टिल त धेरै राम्रो थियो भनेर, म्यान अफ स्टिल आफैमा राम्रो मुभी होइन, तर योभन्दा त धेरै राम्रो थियो म्यान अफ स्टिल। र didn't like anything. Mister Terrific चाहिँ अलिअलि मन पऱ्यो मलाई, त्यो बाहेक didn't like it anything at all. अब यो क्यारेक्टर्सहरूलाई चाहिँ अब डिसी कमिक्समा चाहिँ छिराएर यिनीहरूको अब डेभलपमेन्ट गराउँदै लाने, ग्रिन ल्यान्टर्न, हकआई के केलाई चाहिँ डेभलपमेन्ट गराउँदै लाने भने मलाई थाहा छैन, तर अन्डर डेभलप्ड, स्टोरी केही पनि छैन, राम्रो स्टोरी जोड्न सकिरहेको पनि छैन, like confusing at times, why is he doing that, why is he doing that जस्तो छ। So it's total shit show, total shit show. Superman is a flop for me. Thank you for watching.